नमस्कार अनि स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामी नेपालमा कम्प्युटर अपरेटर कसरी बन्ने सम्बन्धित भिडियो लिएर आएका छौँ, जसमा हामी कुरा गर्ने भनेको कम्प्युटर अपरेटरको करियर, कुन कुन पदमा भ्याकेन्सी खुल्छ, यसको लागि चाहिने शैक्षिक योग्यता, कम्प्युटर अपरेटर हुनका लागि उमेर हद, साथै कम्प्युटर अपरेटरको पाठ्यक्रम प्रदेश सङ्घ दुइटैको र तलब सुविधाहरू कस्तो खाले चाहिँ तलब तथा सुविधाहरू कम्प्युटर अपरेटर भएको कर्मचारीलाई दिन्छ भन्ने सम्पूर्ण कुराको जानकारी हामी यस भिडियो मार्फत दिनेछौँ। यदि कम्प्युटर अपरेटरमा करियर बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गर्ने भनेको कम्प्युटर अपरेटरको करियर कस्तो रहेको छ। कम्प्युटर अपरेटरको करियर नेपालमा एक राम्रो र सम्भावनायुक्त क्षेत्र हो। कम्प्युटर अपरेटरको जागिर सरकारी, निजी संस्था र विभिन्न कार्यालयहरूमा उच्च मागमा रहेको हुन्छ। यस करियरमा प्रवेश गर्नका लागि प्राविधिक ज्ञान र कम्प्युटर सम्बन्धित आधारभूत सिप आवश्यक पर्ने हुन्छ। सङ्घ र प्रदेश पछि भ्याकेन्सी चाहिँ खुल्ने गर्छ कम्प्युटर अपरेटरको। सातवटै प्रदेशले सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटरमा चाहिँ भ्याकेन्सी खुलाउने गर्छ। त्यस्तै सङ्घको लोकसेवा आयोगले पनि कम्प्युटर अपरेटरका लागि भ्याकेन्सी खोल्ने गरेको छ। यसरी हेर्दा चाहिँ प्रत्येक एक वर्षमा 8वटा निकायबाट चाहिँ भ्याकेन्सी खोल्ने गर्दछ र प्रत्येक वर्ष सङ्घ र प्रदेशले चाहिँ नयाँ विज्ञापन खोल्ने गर्छ। अब चाहिँ कम्प्युटर अपरेटरको लागि कुन कुन पदमा भ्याकेन्सी खुल्छ भन्दाखेरि सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटर गरी दुईवटा पदमा चाहिँ मुख्यतः भ्याकेन्सी खुल्ने गर्छ। त्यस्तै गरी कम्प्युटर अपरेटरको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा सहायक कम्प्युटर अपरेटर हुनका लागि कम्प्युटर विषय लिई एसईई उत्तीर्ण गरेको हुनुपर्नेछ। एसईई उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट 6 महिनेको तालिम लिएको हुनुपर्नेछ। त्यस्तै एसईई उत्तीर्ण गरी विज्ञान तथा प्राविधि मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित 3 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ, अनि मात्र हामी सहायक कम्प्युटर अपरेटर हुन सक्छौँ। त्यस्तै कम्प्युटर अपरेटरको लागि चाहिँ कम्प्युटर विषय लिई कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 12 उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी कम्प्युटर अपरेटरको लागि कक्षा 12 उत्तीर्ण गरी विज्ञान तथा प्राविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरले सञ्चालन गरेको 6 महिनेको कम्प्युटर तालिम हासिल गरेको हुनुपर्नेछ। यो थियो कम्प्युटर अपरेटरको लागि चाहिने शैक्षिक योग्यता। अब चाहिँ कम्प्युटर अपरेटर हुनका लागि उमेर हद अर्थात् एज लिमिटेडलाई हेरौँ, जसको लागि हामीलाई 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला तथा अपाङ्गता, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रहरूको लागि चाहिँ 40 वर्ष ननाघेको हुनुपर्नेछ। अब चाहिँ कम्प्युटर अपरेटरको पाठ्यक्रम अर्थात् सिलेबसलाई हेरौँ। सङ्घ र प्रदेशको पाठ्यक्रम अलि फरक हुन्छ। प्रदेशको अलि सजिलो हुन्छ, जसमा 50वटा प्रश्न 2 अङ्कको हुन्छ, एमसिक्यू अर्थात् टिक लगाउनेवाला हुन्छ। जसले सबभन्दा उत्कृष्ट अङ्क ल्याउँछ ऊ चाहिँ मात्र पास हुनेछ र लिखित सकिएपछि कम्प्युटरको सिप परीक्षण हुन्छ, जसमा Nepali, English typing, MS Word, Excel, power पोइन्टहरू चाहिँ समावेश गरिएको हुन्छ। यस भिडियोमा चाहिँ सङ्घ र प्रदेशको कम्प्युटर अपरेटरको छुट्टा छुट्टै चाहिँ सिलेबसहरू देखाउनेछु। सङ्घको कम्प्युटर अपरेटरको लागि प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा चाहिँ छुट्याएको छ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, द्वितीय चरण प्रयोगात्मक परीक्षा अर्थात् प्र्याक्टिकल इक्जामिनेसन 50 अङ्कको र अन्तर्वार्ता 30 अङ्कको लिने गर्छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट 20वटा प्रश्न 2 अङ्कको, त्यस्तै सेवा सम्बन्धित कार्यज्ञानबाट 30वटा प्रश्न 2 अङ्कको लिने गरिन्छ र जम्मा 100 अङ्कको क्वेसन सोधिन्छ र पास मार्क चाहिँ 40 ल्याउनु पर्ने हुन्छ। यसको लागि हामीलाई समय चाहिँ 45 मिनट दिने गर्छ। त्यस्तै द्वितीय चरणमा सेवा सम्बन्धित कार्यज्ञान 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। छोटो उत्तर चाहिँ 12वटा प्रश्न 5 अङ्कको, लामो उत्तर चाहिँ 4वटा प्रश्न 10 अङ्कको।
जम्मा चाहिँ 2 घण्टा 15 मिनट समय दिने गर्दछ द्वितीय चरणको लागि। प्रथम चरणको लिखित परीक्षामै प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा छुट्याइएको छ र यो दुईटैको इक्जाम चाहिँ एकै दिन चाहिँ हुनेछ। त्यस्तै गरी अब चाहिँ द्वितीय चरण प्रयोगात्मक परीक्षा जुन 50 पूर्णाङ्कको हुन्छ र 25 मार्क ल्याउनु पर्ने हुन्छ र 45 मिनटको समय दिइन्छ। अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ मौखिक रूपमा। जम्मा चाहिँ द्वितीय चरणको परीक्षा चाहिँ 80 पूर्णाङ्कको हुन्छ। यिनीहरूको पाठ्यक्रमलाई विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने यहाँ पहिलो खण्डमा सामान्य ज्ञानबाट 10वटा प्रश्न 2 अङ्कको, सार्वजनिक व्यवस्थापनबाट 10वटा प्रश्न 2 अङ्कको चाहिँ सोध्ने गरिन्छ। यो पाठ्यक्रमलाई तपाईहरूले स्क्रिनसट लिएर राख्नुहोस्। अब चाहिँ द्वितीय चरणमा चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा कम्प्युटरको फन्डामेन्टलबाट 30वटा प्रश्न 2 अङ्कको सोध्ने गरिन्छ। यी सम्पूर्ण टपिकहरूको स्क्रिनसट लिएर अध्ययन गर्नुहोस्। अब चाहिँ प्रदेशको सिलेबस हेरौँ, जसमा सबै प्रदेशको सिलेबस चाहिँ उस्ता उस्तै रहेको देखिन्छ। प्रथम चरण चाहिँ लिखित परीक्षा 50 पूर्णाङ्कको, द्वितीय चरण प्रयोगात्मक र अन्तर्वार्ता गरी दुई भागमा छुट्याएको छ। प्रयोगात्मक 50 अङ्कको र अन्तर्वार्ता चाहिँ 20 अङ्कको लिने गर्दछ। प्रथम चरणमा चाहिँ कम्प्युटर सम्बन्धित ज्ञान, जसमा एमसिक्यू सोध्ने गरिन्छ र 50वटा प्रश्न 1 अङ्कको हुन्छ र जम्मा 45 मिनटको समय हामीलाई दिन्छ। त्यस्तै द्वितीय चरणमा प्रयोगात्मक परीक्षण 45 मिनट समय दिन्छ, 25 अङ्क ल्याउनु पर्ने हुन्छ। अन्तर्वार्ता चाहिँ 20 अङ्कको हुन्छ र मौखिक लिने गरिन्छ। यहाँ तपाईले सेवा सम्बन्धितमा देख्न सक्नुहुन्छ कि कम्प्युटर फन्डामेन्टलबाट, अपरेटिङ सिस्टमबाट, त्यस्तै वर्ड प्रोसेसिङबाट यी टपिकहरू र इलेक्ट्रोनिक स्प्रेडसिट वर्कसिटबाट चाहिँ डाटाबेस सिस्टमबाट, प्रेजेन्टेसन सिस्टमबाट र अङ्ग्रेजीबाट noun, pronoun, adjective, determiner, verb, एडभर्बहरू, त्यस्तै गरी नेपालीबाट व्याकरणबाट चाहिँ मुख्यतः प्रश्नहरू सोध्ने गर्छ। प्रदेश लोकसेवाले यी 9वटा टपिकहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै तलब तथा सुविधाहरूको कुरा गर्नुहुन्छ भने सहायक कम्प्युटर अपरेटरको लागि आधारभूत तलब करिब 24,000, थप लाभहरू अन्तर्गत महँगी भत्ता, यातायात भत्ता, पोसाक भत्ता, बिदा नगदीकरण सुविधा, जसले गर्दा कुल तलबको करिब 32देखि 35 हजार रुपियाँसम्म तलब हुने गर्दछ। त्यस्तै कम्प्युटर अपरेटर अर्थात् नायक सुब्बा सरहको पदको लागि आधारभूत तलब 26,000 रुपियाँ दिने गर्छ। थप सुविधाहरू अन्तर्गत चाहिँ महँगी भत्ता, यातायात भत्ता, पोसाक भत्ता इत्यादि भत्ताहरू दिने गर्छ, जसले गर्दा कुल तलबको करिब 35देखि 40 सम्म चाहिँ तलब पुग्ने गर्छ। यो थियो कम्प्युटर अपरेटर कसरी बन्ने सम्बन्धित सबै प्रोसेसहरू, के के चाहिन्छ भन्ने सम्पूर्ण डकुमेन्टहरूको बारेमा समेत जानकारी हामीले दियो। अर्को भिडियो चाहिँ कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि यो भिडियो मन परेमा साथीहरूसँग सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा चाहिँ भेटौँला।